ありがとうございます。バイバイ。また See you. ありがとうございます。バイバイ。 अब साथीलाई चाहिँ, साथीहरूलाई मैले बाटो हराएको थिएँ, अनि त्यही भएर मैले चाहिँ मान्छे हेरौँ त, भिड हेरौँ त, के साह्रो भिड यार यो। ल मान्छे ट्रेन चढ्नलाई बसेका भिडहरू ल। जमिन मुनि पनि यस्तो गर्न सक्नु त अचम्मको कुरा हो नि यार यो त। राइट, अचम्म लाग्छ यार मलाई यो देख्दा देख्दा। कस्तो प्रविधि के, कस्तो अर्काको देशमा यार। राइट, ल के चाहिँ कमी छ क्या यहाँ तल अब। ल खत्रै बनाएर रहेछ यार बोबाले बनाउन त। यो कुन ठाउँ हो यसलाई चाहिँ? हँ? ありがとうございます。 अब साथीलाई चाहिँ भेट भयो मैले। अनि तल तल भनेदेखि 11-12 तल तल छौँ हामी आज। जमिनबाट 11-12 तल तल छौँ। यहाँ पनि यस्तो छ कि यो यस्तो बवाल बनाएर राखेको छ कि कुरै नहोला कि। ちょっといいですか？博多駅行き方教えていただけ
博多駅だったら地下鉄が早いので、この右に行かれたら七隈線っていう地下鉄あるので、それに乗られてください。
はい。ありがとうございます。
LINE MANก็ชื่อ
あ、一回一回言って。一回言って。
モンティミライマ
あ、大きい声で。भाग्य अन्धकार भएर हिँडिरहेको छ, न पास हुने फेल हुने केही स्थिति पनि छैन। फेरि कागजपत्र हराउला र यहाँ झन्झट होला भन्ने जस्तो पनि लागिरह। हेलो, के छ साथीहरू, एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। म चाहिँ आज इक्जाम दिन जाँदैछु। यो कति तल तल भनेदेखि 11-12 तल तल छौँ हामी आज। जमिनबाट 11-12 तल तल छौँ। यहाँ पनि यस्तो छ कि यो यस्तो बवाल बनाएर राखेको छ कि कुरै नहोला कि। आज चाहिँ इक्जाम दिन जानु लाग्छ। मसँग एउटा भेटनामी साथी छ।
Xin chào.
देखिरह्यो टेन्सन देखिरह्यो।
देखिन।
देखिन हिँड्ने गएको देख्ने। हामी चाहिँ आज इक्जाम दिन जान लागेको। अब पास हुने स्थिति के छ त थाहा छैन होइन, किनकि केही आउँदैन नि त। आउने भएको पास हुने यार, केही आउँदै आउँदैन त कसरी पास हुने त नि। यत्तिकै गएर दिने हो, पास भयो भने भयो, भएन भने भएन। यो पनि त्यस्तै बारामा आएको, सबै अरू इक्जाम दिनेहरू पनि छन्, कोही केही आफ्नो धुनमा, कोही केही छन्। यो चाहिँ यति तल छ कि कुरै नरह। 電車の時間見て一回。何分にこっちから出る？
そうそうそう。
10:42。あと2分ぐらいね。あと2分。ल अब 42 रहेछ, 2 मिनट छ हामीसँग। यो चाहिँ यति तल तल हो कि कुनै नभएर। यहाँ चाहिँ फ्री वाइफाई रहेछ यार, त्यहाँ फ्री वाइफाई लेखेको रहेछ, तर मलाई वाइफाई चाहिएन। यस्तो छ साथीहरू, जमिन मुनिको ट्रेन हो यो। जमिन मुनिको ट्रेनमा चढ्दैछु म। अब मान्छेहरूको भिड यति हेरौँ, यो पुरै जमिन मुनि छ क्या। यो ट्रेन चाहिँ जमिन मुनि छ, 12-13 मुनि छ, तल मुनि छ। अब म चढेँ हेर, ट्रेनभित्र चढेँ। झ्याक्नेले मलाई के लिएर आयो भने तेन्जिन भनेर यतापट्टि स्टेसनमा ल्याएर छोडिदियो। मान्दै हो हेर्नु, दामी रह्यो पुरै। उसले मलाई हाकत। फेरि हामी फर्केर अर्को स्टेसनमा जानुपर्ने भयो। फेरि अब यता अघि हामी चाहिँ यताबाट आएको थियौँ, अब चाहिँ यो यताबाट जानुपर्ने हुन्छ। यसले तेन्जिन भन्दै यहाँ ल्याएर राखेको।
消しゴムある。
हुँ?
消しゴム。
消しゴム?
そう。
हितोचु हितोचुहरू।
ありません。
दाइजो दाइजो सोनामा मात्रै गोलो लाउने है यत्तिकै। अब किन चाहियो हामीलाई। योबाट चाहिँ मिते मिते सूची मिते सूची मिते फेरि तेन्जिन देश।
8番。
अब चाहिँ हामी यहाँबाट फेरि तेन्जिन जानुपर्ने हुन्छ। यसले मलाई यहाँ ल्याएर राख्यो। त्यही भएर यस्तो रमाइलो तरिकामा हेर्दा हेर्दा केही छँदै छैन क्या, केही कसैले केही हुने नै छैन। यस्तो आनन्दमा हेर जमिन मुनि यस्तो गरेको छ क्या यो। यस्तो अचम्म लाग्छ यार देख्दाखेरि हेर्दाखेरि होइन। यो अचम्म लाग्ने ठाउँ छ नि, अचम्म लाग्छ नि। यस्तो छ यार, जमिन मुनि पनि यो कति तल तल छ यार, यस्तो छ क्या। राइट, समुद्रहरू छ जताततै। यो कसरी गरेको छ क्या, मलाई अचम्म लागिरहेको कुरा चाहिँ यो। समुद्र हुन्छ बिचबिचमा हेर, अनि यो समुद्र मुनि कसरी गरे हो यो। हावा त्यत्तिकै आइरहेको छ यार यहाँ जताततैबाट। ट्रेन आएर पनि अब यो जान लागिसक्यो। जमिन मुनि पनि यस्तो गर्न सक्नु त अचम्मको कुरा हो नि यार यो त। राइट, अचम्म लाग्छ यार मलाई यो देख्दा देख्दा। कस्तो प्रविधि के, कस्तो अर्काको देशमा यार। राइट, ल के चाहिँ कमी छ क्या यहाँ तल अब। ल गयो यो ट्रेन, अब यताबाट फेरि अर्को आउँछ। ल अब हामी इक्जाम दिन जानु लागेको, यसले फेरि यता एक स्टेसन यता लिएर आइदियो। अब फेरि अर्को स्टेसनमा जानुपर्ने हुन्छ। बल्ल लिएर आयो यसले अब आफ्नो पर्फेक्ट ठाउँमा होइन।
अब हामी यहाँबाट निक्लिँदैछौँ तेन्जिनबाट। उ त्यो चाहिँ बिग्रिएछ, उ त्यहाँ हो बनाउँदैछ काकाले होइन। त्यो कति गर त्यहाँ कति भनेको मास कति भनेको मास टची हान्यो। आहा, के खतरा बनाएर रहेछ त्यो यार यहाँभित्र। अब मिते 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 नानी के होइन यसरी भयो ए उयो। अब यहाँबाट माथि जाने अरे फेरि। ल कति तल माथि छ कि यार है, कति तल तल झरिसक्यो, कति तल माथि आइसक्यो हामी। यसले अब कता लान्छ, म त आएको छैन होइन, यसले जहाँ लग्यो त्यही जाने हो म त। आहा यार, कति तल माथि, कति तल। यहाँभित्र यो ब्याङ्कको सुविधा भएको के चाहिँ चाहियो क्या यहाँ, सब छ क्या यहाँभित्र, नभएको कुरा केही छैन। ल यति तल हुँदा ल पसल यहाँ त्यस्तै छ कि के चाहियो यहाँ, महँगो हुने छुट्टै कुरा हो, तर नभएको केही पनि छैन। जमिन तल यस्तो छ यार, अब कसले सक्ने। त हामी बल्ल तेन्जिन स्टेसन आइपुग्यौँ है त। गोविन्द साई, गोविन्द साई, गोविन्द साई। हामी यति तल तल आइसक्यौँ है त। भियतनामी साथीको पछि जाँदैछ। अब यो पनि म जस्तै हो, फेरि हुन चाहिँ म जस्तै हो, भाषा केही जान्दैन, म जस्तै हो, तर अलिअलि यो चाहिँ हिँडिरहन्छ घुमिरहन्छ, यसलाई चाहिँ अलिकति केही थाहा छ कि भनेर यसको पछि लगाएर हिँडिरहेको छु म। यताउता माहौल यस्तो छ, दामी छ बाहिरको वातावरण चाहिँ होइन। आहा, तर त्यति मैले ज्याकेटहरू लगाएर आएको थिएँ, मलाई त्यति जाडो चाहिँ होला जस्तो लागेन। मैले मास्क किन लगाइरहेको छु यार, यस्तो राम्रो अनुहारको प्रचार गर्ने बिर्सिरहेको कि मास्क लगाएपछि त फेरि के बिर्सिया के बिर्सिया जस्तो हुन्छ। अरे त जय मास। ल हामी चाहिँ अब भ्लगमा हिँडेछ, केही हुँदैन नि त, खिचिहाल्ने हो। माने अन्त नि सिधैहरू, अन्त नि सिधैहरू अगाडिमा यसले यतिसम्म बुझ्दैन अब के गर्ने। नियमको जियो छ नि, नियमको जियो छ नि। अब यति भनेको साँच्चै आउँछ थाहा छ भनेर भन्दाखेरि अब यसलाई यतिसम्म बुझ्दैन, अनि यो यसले कहाँ कसरी पास गर्ला, म कसरी पास गरौँला, अचम्म लागिरहेछ। आएको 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 पछि म नै हो मिति मिते आएको पछि मिते। अब यहाँ कुदिहाल्नुपर्छ क्या, त्यहाँ हर्को पलिरहेछ, हर्को पिलिक पिलिक गरिरहेछ। आएको इका नै के नै हो सिधा यहाँबाट पनि तल छ यार। फेरि के अन्धकारमा हिँडिरहेछ के हो थाहा छैन, भाग्य अन्धकार भएर हिँडिरहेछ, न पास हुने फेल हुने केही स्थिति पनि छैन। फेरि कागजपत्र हराउला र यहाँ झन्झट होला भन्ने जस्तो पनि लागिरह। औ तेन्जिन क्रिसमस मार्केट जा जा ये नान्दे अत दे खाइरु त के यी को यहाँतिर साइकलहरू चाहिँ पार्किङ गर्न पाउने छैन। यहाँ यस्तो बबाल ठाउँ छ यार, आम्मामा। यहाँ त तेन्जिन भनेर त खत्रै बबाल ठाउँ हो नि त। फेरि अब यताउता गर्नलाई नि कुरो बुझाउँ आफै होइन। एट कसले के के गराएको छ फोन म्यासेज यताउता हेऱ्यौँ भएन मैले हेर्नु सकिनँ कि केटाहरू पनि आएर होलान्। म चाहिँ बिहानै फेरि हतार होला ढिला होला, फेरि केही थाहा नभए मान्छे भनेर हिँडेको, हिँड्दा हिँड्दै यसलाई भेटेँ मानेलाई होइन, हो कि नै हो नि नेपालको अकाना नि मुजुका नि।
มีอะไรไหมก็ชื่อ
इकाइ इकाइ त इकाइ उते あ、大きい声で。
มีลานา
大きい声で言ってね。いいことよ、それは。一回言ってね。お願い。なんでわかりません。नेपालकोわかるよ、わかるよ。ल अब साथीहरू हाम्रो आजको अब एक्जाम हुने हल चाहिँ यो यति हलको छ यार, यसको 16 तलामा छ। एक्जाम पास हुने स्थिति यताउता त केही पनि छैन होइन। मान्छेहरू यहाँ हेर है हिँडेका यताउता हिँडेको हिँडेकै छन्, यता गरेको यस्तो छ परिस्थिति यहाँको। आहा। मैले बिहानै हतारमै गएँ, केही नखाइको थिएँ नि त, त्यही भएर अलिअलि भोक लाग्यो। अनि मैले यस्तो केही कच्चा कच्चा कुराहरू किनेँ। अब यो खाएर अनि एक्जाम हलभित्र बस्नु छ। ए मैले एउटा कुरा बिर्सेँ यार, के भन्दाखेरि मोबाइल साइलेन्टमा राख्नुपर्छ, तर साइलेन्टमा राखेर नि अलार्म बज्छ कि, अलार्म चाहिँ सबै अलार्म अफमा गर्नु छ, किनभने अलार्म बज्यो भने पनि निकालिदिन्छ कि एक्जाम दिने दिँदैन। त्यो चाहिँ अफ गर्नु छ। म त्यो चाहिँ अब अफ गर्छु है साथीहरू, किनकि एक्जाममा अफ गरेन भने चाहिँ गयो यहाँ चाहिँ सक्यो, एक्जाम दिनै पाउँदैन। हो कि होइन? हो यो चाहिँ हो, हो यो चाहिँ हो हो। यसले के बुझ्दैन यार। हो त जापानिजमा हुन्छ त। ल के देश तपाईँ त्यही हो माने माने तपाईँ त्यही हो नान्दे नान्दे तपाईँ नै हो।
じゃあ食べないなら私食べます。飲んでもいい？飲まない？
飲まない。
なんで？じゃあ OK です。अब इक्जाम हलभित्र छिर्नु छ, यो खाएर है त साथीहरू। त्यहीँबाट हो केटाहरू आइसक्यो। ल हाम्रो केटाहरू चाहिँ अब भित्र छिर्नु। म त जाडो भयो कि अनि यहीँ बसिरहेको, अब जाडो भयो नि त, अनि कहाँ भित्र छिर्नु भने जस्तो लाग्यो। गोरख आइपुग्यो। म त अघि आएको, आधा घन्टा अगाडि आएको, एक घन्टा भइसक्यो होला म आएको त। यहाँ आइपुग्छ, अरू मान्छेहरू पनि आउँदैछन्, अब सब छिर्दैछन्, भित्र छिरौँ। यस्तो जाडो भइरहेको कि जाडो होला जस्तो छ भित्र, तर एसी हुन्छ, तातो हुन्छ भन त, तै पनि भित्र छिर्नुपर्ने स्थिति छ। कोन के हो गोखाको देखिमास का?
合格できます。
देखिमास本当？
100点ぐらい取りました。
何点ぐらい？何点ぐらい？
100点。
6点？
100。
100点？
そう。
अरे यो दामी हो। इक्जाम चाहिँ सकियो साथीहरू, इक्जाम फाइनली सकियो, तर केही लेखेको छैन, केही नआएर केही जानिएन, केही नआएपछि के गर्नु अब, गाह्रो छ, केही जानिएन। यताबाट उमी जाने त म मात्रै हो र अरू कोही छैन होला सायद। अरे अर्को सकेन्द्रहरू छन् के अरे, उनीहरूसँगै जानुपर्ने हुन्छ। लास्ट जाडो छ यार, यहाँ त 5 बजी नै अँध्यारो हुँदो रहेछ। हुन त अब अँध्यारो हुने बेला पनि भयो नि त, त्यही भएर नि होला। त्यो केटाहरूको काम छैन। हायको हिते हायको छिको त अरू हो नानी तपाईँहरू कुरे। जाडो भयो, अब हाम्रो जाडो छ साथीहरू। इक्जाम त दिएँ यार बेकार, आज 20-22 हजार खर्च मात्रै हुने भयो नि, केही पास हुने स्थिति केही यताउता केही छैन, त्यही खर्च मात्रै हुन्छ के अरे। यति माथि थियो, अब हिँड्नु पर्यो, अब फर्किनु पर्ने कन्डिसन छ। हामीले आज पास हुने स्थिति छैन। बाबु पास हुन्छ आज?
हुन्छु, म त पास हुन्छु।
ए केही पास हुने स्थिति नै छैन यार, यत्तिकै गोला लगाइदिएर आएको छौँ, कसरी पास हुने हो? पखन के को हतार छ र? के हो पुरै भागेर यिनीहरू पास हुन्छ आज? अनि सोध्नु छ ओइ जाउन सर, अनि स्टेसनबाट जाने हो नि त हामी त।
हामी त साइकल राखेको कि त
ए ल ल जाऊ। कस्तो भयो त इक्जाम, कस्तो भयो तिमीहरूको?
के गर्ने, हेरेर जाने हो, जाऊँ न त्यहीँ।
ट्रेनबाट जाने हो नि त नि हामी त।
फेरि यहाँबाट साइकलहरू जानु मिल्दैन, कस्तो अल्टो ठाउँ हो क्या हाम्रो बिचमा।
कस्तो भयो इक्जाम, कस्तो भयो तिम्रो भन त?
एक्जाम कस्तो नि, बबाल भयो होइन,
पास हुन्छौ?
लिसनिङ चाहिँ अलिअलि राम्रो भएको छ, अरू त त्यस्तै हो।
बबाल भयो। अनि हेर्दै नहेरिकन हामीले गोलो गोलो लगायौँ, आयौँ।
एक्लै थियो त बिहान चाहिँ, अरू कोही थिएन?
कोही थिएन साथी, अब
तिनीहरू कहाँ हिँडेका त अनि?
सुन न,
ए
साइडको साथीको हेरेर आऊँ भनेर
मैले त यता यता भन, मैले त क्वेसन पनि हेरेन, सिधै
म क्या साइडमा को पर्छ त्यसको हेरेर लेख्ने भनेर अस्तिदेखि त्यही सोचेर आएको, साइडमा त कोही नपर्दिरहेको कि।
मैले त एक्लै रहेतिर त्यो मान्छे आएन आज, को थियो
कुन चाहिँ मुर्दार त मरिहाल्छ।
मान्छे आएन, यत्तिकै हामी जानु पर्यो।
मुर्दार।
इक्जाम यस्तै भयो साथीहरू। अब इक्जामको ल दर्शकवृन्द, हाम्रो इक्जाम सकियो। इक्जाम सकिएर पनि हामी आइसकेका छौँ, तर हामी आज पास हुने स्थिति छैन सबैले यत्तिकै।
मैले काम गर्ने ह्यान्ड क्यास चाहिँ त्यहीँ हो,
ल है साथीहरू,
ह्यान्ड क्यास चाहिँ नभन कि त्यहाँ नभन न,
भन्ने हो यो त यहाँ मान्छेले माल छाप्ने हो।
यहीँ हो दिनकै आउनु पर्ने यार।
ए ल ल ठिक छ ठिक छ।
म त मान्छे
कहाँ हिँड्यो त यिनीहरू फेरि? ए उ त्यहाँ जानु लाग्यो, उ तिनीहरू त्यहाँ जानु लाग्यो
यताबाट गयो नि पुग्छ।
त्यहाँ भन्दा यो भित्रपट्टि कस्तो रमाइलो छ, जाउँ न त्यही।
र त्यहाँ जानु पऱ्यो। ल तिमीहरू जाने अब, ल तिमीहरू जाऊ।
ल भाइ, हामी त घर जाने।
फेरि यिनीहरू जोडीको बिचमा के हिँड्नु भने जस्तो लाग्छ मलाई, एक्लै जानुपर्छ अब।
एक्लै जान।
पहिला जाने भए जाउँ, अनि फेरि म त फर्किहाल्नु छ, बेलुका 10 बजी काम छ।
तिम्रो 10 बजे काम छ, मान्छेको 6 बजेदेखि काम छ यहाँ। काम जानु कि आउँछु 6 बजे आउँछु भनेर आएको मान्छे।
कसको किन भनेर नि यसो भन्नु हुन्थेन नि त।
यसले गरेर हो कि जे गर्छ यस्तै गर्छ मलाई।
कहाँ
आज काम नराख भनेको थिएँ कि मैले।
ठिक छ त होइन, पैसा छाप्नु पनि पऱ्यो नि त। अनि परिस्थिति यस्तै छ, मान्छेको भिड के साथी हो कि हाइट।
के गर्ने
राति हुँदा 5 बजी अँध्यारो हुँदो रहेछ यार अब त यहाँ त है,
यहाँ त होइन कि सबै ठाउँमा हो।
सबै ठाउँमा हुन्छ भन्दा त, तैपनि यहाँ अलि बाहिर नहिँडे नि धेरै भयो नि त। म त यसो साँझ पखको।
दिदीले पनि देखायो योपालि एक्जाम।
कसले कति ठाउँमा काम गर्छ?
दुई ठाउँमा काम गरेर दुई ठाउँमा फोन गरेर भन्नुपर्छ।
दुई ठाउँमा उसकै सिफ्ट हो है, मलाई पठाउनु लगाइराख एउटामा चाहिँ, अनि मेरो घरमा त नराखेकै नै हो त्यसले हो कि त्यसको उदनमा पनि छ, कोन्मिनीमा पनि आजै छ कि 6 बजीदेखि नै छ कि
ए तिमीले दुइटामा गर्छौ? ए ल हेर है, पैसा छाप्न यसरी छाप्नुपर्छ।
मलाई पठाउनु लगाइरहेको
हामी जस्तै एउटा काम गरेर बस्ने चाहिँ मान्छे नै छैनन् हेर्नुहोस् यहाँ चाहिँ, सब दुईवटा तिन तिनवटा काम गरेर बसिरहेछन्, म मात्रै हो यहाँ चाहिँ एउटा काम गरेर पनि। त्यहाँ जाउँ न हिँड यसो जाने भए।
त्यहाँ फोन गरेर भन कि नै मेरो सिफ्टै छैन।
यस्तै छ परिस्थिति, यस्तै छ। ल अब हामी यहाँ घुम्न भनेर आइपुगेका छौँ बाहिरतिर। अब थोरै बेलुका काम छ, फेरि बेलुका काममा पनि पुग्नुपर्ने छ। अनि यहाँ 3 दिनको अलिकति क्रिसमसको रमझम रहेछ ऊ त्यहाँ, अनि त्यहाँ गइदिनु पऱ्यो भनेर निक्लिएका छौँ हामी, आएका छौँ। अब यस्तै छ रमाइलो त के रमाइलो हुनु र।
अब बेलुका काममा कुद्नु छ फेरि, अहिले त्यसो रमाइलो जस्तो नि गर्नु छ, अरू कोही छैन। म त अहिले एकछिन एक्लै फर्किनु पर्ने हुनु नि सक्छ। क्या दामी बनाएर रहेछ यार, ल क्रिसमसमा त त्यो बवाल बनाएर रहेछ। अब यहाँ घुम्न भनेर बाहिर यसो इक्जाम सकेर आएको छौँ आजको। अब इक्जाम त त्यस्तै हो, हाम्रो केही राम्रो हुने स्थिति छैन के अरे, भएको छैन। अब यत्तिकै गोलो लगाइदिएर आएको छौँ है। टेन्जिनमा यहाँ त बवाल बनाएर रहेछ यार। अब यहाँभित्र छिरौँ होइन, जापानिजहरू बाहेक केही छैन फेरि। खतरा ठाउँ रहेछ यार यहाँ त, खत्रै रहेछ है। क्या दामी कपडा लाएर बसेको खाने यार केटीहरू त। कपाल काटेर भिडियो सुट हान्ने यार झ्याक्नेहरू। जाऊ त फ्रीमा काटिदिन्छ कि।
त्यही भएर।
जसरी हेर त कस्तो काटिदिन्छ एकचोटि। आ गोमिना साई मुसिवाकेको जाइमासेन जानेको त्यति हो नि फेरि है। ल भयो, यिनीहरूको कपाल काटिसक्यो। कहाँ कहाँबाट देखाइरहेको क्यामेराहरूले, त्यहाँबाट देखाइरहेको रहेछ त। अब हामी फर्किनुपर्ने कन्डिसन छ, किनकि बेलुका काम छ। खत्रै बनाएर रहेछ यार बबालै बनाउन त। यो कुन ठाउँ हो यसलाई चाहिँ? स्टेसन अगाडि नै हो कि? यो चाहिँ के हो कि यहाँ चाहिँ खास के हुन्छ भन्न खोजेको मैले? क्या बवाल क्वालिटीमा देखाइरहेको छ यार, देखाउन त। यस त्यहाँ के गरिरहेको छ यहाँ देखाइरहेको। मेरोमा कपिराइट त आउन्न नि यो म्युजिकबाट। ल साथीहरू, अब चाहिँ फर्किनु पर्ने कन्डिसन भयो, किनकि मेरो बेलुका काम छ। ल बाबु रमाइलो गर, अब म फर्केको। अब यहाँ मान्छेको भिड कति छ भनेदेखि यो लाइन तर्नलाई मात्रै यहाँ हेरौँ भने यति छ कि भिड, पुरै नगरौँ। अब म स्टेसन गएर स्टेसनबाट हाकाता पुगेर हाकाताबाट जानु छ होइन, त्यो भएर अलिकति टाइम पनि लाग्ने छ, बेलुका काम पनि छ, अनि गएर अलिअलि भिडियो एडिटिङको काम पनि छ क्या, त्यो भएर पनि म चाहिँ जानै पर्ने हुन्छ नि अब होइन। अब यो लाइन कतिखेर बल्छ यार, है तोड्नु पर्ने क्या टाइमिङ फेरि, त्यो भएर नि म चाहिँ अब एनी how जानुपर्ने हुन्छ। ल बल्यो साथीहरू, लाइट बल्यो बल्ल। हे हेर्नुहोस् ल मान्छेको भिड कति छ, मान्छे हेरौँ होइन। यति लाइन तर्नको लागि यहाँ मान्छेको भिड एक रोड हुन्छ क्या। अब त जानुपर्छ यार, एनी how जानुपर्छ, किनकि सबै गइसक्यो होला, केटाहरू पनि सब गइसक्यो होला, त्यो भएर अनि अब जानै पर्ने हुन्छ। त्यस्तै छ साथीहरू, अब के भन्ने त्यही त हो नि, परिस्थिति यस्तै छ। इक्जाम बेकार आज 15-20 हजार खर्च मात्रै हुने, पास हुने त स्थिति छैन। अब यत्तिकै हातमा गोलो लगाइदियो हो, अब कहाँबाट के हुने केही थाहै छैन, त्यो भएर परिस्थिति यस्तै छ, गाह्रो छ, के गर्ने त होइन। साथीहरू ल त्यही हो। फेरि यताको लाइन गर्नुपर्ने छ यहाँ, फेरि चारैतिर यस्तो छ। Tenjin station, Tenjin bus terminal भने त्यस स्टेसनमा पो पुग्नु पऱ्यो त, म फेरि यताको जानुपर्ने भयो। यता गएर स्टेसनमा गएर अनि मात्रै ट्रेन चढ्नुपर्ने छ फेरि यहाँ, अरू त कहाँ ट्रेन चढ्नु होइन। तर यो देख्दाखेरि रमाइलो लाग्छ कि यस्तो यस्तो हुन्छ कि इक्जाम दिँदाखेरि चाहिँ यस्तो बवाल हुन्छ कि होइन, मान्छेको अनुहार हेरेर होइन, त्यो यताउता त्यो सब हुन्छ नि। हाम्रो नेपालमा त यसो छामछुम यताउता गरेर चिटसिट केही छ कि भनेर हेर्छ नि, तर यहाँ चाहिँ फरक के यस्तो डिफ्रेन्ट तरिकाले गर्छ कि होइन, केही गर्नै पाउँदैन क्या त्यो मान्छेले, केही गर्न सक्छ भनेर सोच्नै परेन। अहो कस्तो स्पिडली साइकल कुदाएको क्या त्यसले, केही गर्न सक्छ भनेर सोच्नै पर्दैन क्या। अब तेन्जिन स्टेसन जानुपर्ने हुन्छ, यताबाट यहाँबाट सिधै म उता तर्नु पर्ने मान्छे, यता किन जानु हो र होइन। यही हो अघि इक्जाम दिएर आएको 16 तलामा त्यस्तो छ। अब तेन्जिनबाट म सिधै हाकाता गएर हाकाताबाट अनि चाहिँ रुममा जानु छ, त्यही भएर टाइमिङ धेरै लाग्ने छ। केटाहरू त गइ पनि सक्यो होला, त्यस्तै छ ल। कहाँ आयो कहाँ आयो यार, अब यहाँ सोध्नु पर्ने हुन्छ जापानिजहरूलाई, म कहाँ आएँ नै थाहा भएन क्या।
किनकि म त यो सबवे त नचढाए त आजै हो, दुईचोटि चढेँ म अहिलेसम्म। पहिलो एकचोटि आइफोन किन्न आउने बेला म चढाएको थिएँ यता 3 दिन आउँदाखेरि। अब कताबाट हो के हो एकचोटि यहाँ सोध्नै पर्ने हुन्छ होइन यहाँको मान्छेहरूलाई, नत्र भने यत्तिकै थाहा हुन्न नै, मलाई यत्तिकै थाहा हुन्न होइन। यहाँ ऱ्यान्डमली हिँडिरहेको मान्छेलाई सोध्नुपर्ने हुन्छ, नत्र भन्दा कहाँ हो के हो अन्धधुन्द नै हुँदो रहेछ क्या यहाँबाट। यहाँ आएर यता आएर सोध्नै पर्छ। सायद यतैतिरबाट आएको जस्तो लागेको थियो मलाई अघि होइन, कताबाट आएको थिएँ म होइन। すみません、ちょっといいですか？博多駅行き方教えていただけます。
博多駅だったら地下鉄が早いので、このまま右に行かれたら七隈線っていう地下鉄あるので、それに乗られてください。
はい。はい。ありがとうございます。ありがとうございます。ल यताबाट गएर अनि 7 नम्बरबाट चाहिँ जानुपर्ने रहेछ होइन। म अघि उताबाट चाहिँ गएछु, अब यहाँबाट गएर भनेपछि भुइँ तलबाट जानुपर्ने कन्डिसन छ नि त, भुइँ तलबाटै जाइन्छ मान्छे। यो जमिन तल हो होइन, जमिन तल भए तापनि यहाँ यस्तो भिड छ यार, केहीको कमी नै छैन क्या। कसरी सम्भव भयो होला यार, यो कसरी बनायो होला क्या? समुद्र छ कि फेरि यहाँ यो जमिनमा समुद्रै भए तापनि कसरी सम्भव भयो होला यार, अचम्म लाग्छ मलाई यार यता। राइट राइट। मैले चाहिँ बाटो सोच्दै थिएँ, बाटो सोध्दा सोध्दै हाम्रो चाहिँ एउटा जापानिजसँग भेट भयो होइन।はい、こんにちは。
こんにちは。
自分の自己紹介言っていいですか？
自己紹介。
そうです。
石坂って言います。
はい。
よろしくお願いします。
はい、ありがとうございます。अनि उसलाई चाहिँ भेट भयो, भेट हुँदा हुँदै अनि मलाई चाहिँ बाटो थाहा थिएन, अनि बाटो चाहिँ उहाँ देखाउनलाई चाहिँ उहाँसँग हिँड्दैछु म होइन। अनि बाहिर यो कति तल छ यो दैतै यो 2-3 तल तल छ, तर पनि यस्तो बाउन्ड्री छ कि यस्तो रमाइलो छ कि यहाँ माहौल पुरै नहराउने, त्यो भएर यसरी बाहिर हिँडिरहेको छु म। मलाई चाहिँ जाने ठाउँ नै थाहा भएन। जय अरे त जय म उसलाई साथीलाई चाहिँ भेट भयो मैले, अनि साथी होइन उसँग मैले कुराकानी गरेँ, कुराकानी गरेर अनि सोधेँ, अनि त्यो सोधे पछाडि बाटो चाहिँ यसरी जाने हो, यहाँबाट जाने हो भनेर अनि आयो, म यहाँबाट छिर्नुपर्ने रहेछ यताबाट। ल यस्तो छ, जे पनि जापानिजहरू हेल्पफुल चाहिँ एकदम हेल्पफुल हुन्छ। उसलाई चाहिँ मलाई बाटो थाहा भएन भनेको, उसले मलाई यहाँसम्म ल्याइदियो। जे हो भने एकदम ठिक छ। अब जापानिजहरू रमाइलो पनि हुन्छ कि, यस्तो हेल्प गरिदियो कि यसले मलाई होइन, किनकि कताबाट कताबाट के हो कि अन्धधुन्द यार, यो जमिन मुनि त कति तलमा तल छ, अनि के हो के हो केही अन्धधुन्द क्या, त्यही थाहा नभएर अनि म चाहिँ उसलाई सोध्दै आएको थिएँ। अब 2 नम्बरबाट म झर्नुपर्ने छ निवान भनेपछि सायद यहीँबाट जान्छ निवान होइन, हो यहीँबाट जान्छ। ल यो तल मान्छे हेरौँ त, भिड हेरौँ त, के साह्रो भिड यार यो। ल मान्छे ट्रेन चढ्नलाई बसेका भिडहरू ल ल त ल अनि कसले सक्छ अब यो। ありがとうございます。バイバイ。また、see you. ありがとうございます。バイバイ。ल ऊ साथीलाई चाहिँ, साथी होइन मैले बाटो हराएको थिएँ, अनि त्यही भएर मैले चाहिँ उसलाई भेटेँ नि त, यहाँ कता जाने के जाने भने उसले एउटा ट्रेन भनेको थियो मलाई, म चाहिँ अर्को ट्रेनमा चढेछु, अनि त्यही भएर उसले मलाई यहाँसम्म ल्याइदियो। त्यसको लागि मैले उसलाई धन्यवाद भन्ने गर्छु, एकदम thank you so much. जापानिजहरू लास्टै हेल्पफुल हुन्छ कि, अघि एउटा जापानिज भेटेको थिएँ मैले, उसले पनि मलाई यस्तो हेल्पफुल गर्यो होइन, उसले पनि मलाई यस्तो बवाल हेल्प गर्यो कि आइडी इन्स्टा आइडी सहित दियो होइन, उसले आफैले मागेर ल अब पछि चाहिँ भेटेर नेपाल होस्टेल जानुपर्छ भनेर भनेको छ, रेस्टुरेन्ट जानुपर्छ भनेको छ, ओके भनेको छ। कहिले जाउँ भने अहिले चाहिँ ऊ जे काम पाइन्छ ऊ कता जानु लागेको रहेछ। फेरि उनीहरू चाहिँ यस्तो सेड्युलमा हिँड्छन् कि जापानिजहरू, त्यही भएको कारणले गर्दा नि। ल मान्छे यस्तो भिड छ कि यार अहिले पुरै नहराउँ कि यस्तो भिड छ। अब म यहाँ टिकट काटेर अनि आफ्नो गन्तव्यतिर लाग्नु छ, बेलुका काम छ फेरि, त्यही भएको कारणले गर्दा नि अनि अब गइहाल्नु छ। म टिकट काट्नतिर लाग्छु अब यहाँबाट। र म एक्लो हाकाता पनि चल्दै, अब हाकातामा नि ठिक ठिकै भयो नि त, ठिकै भयो, रमाइलो जस्तै भयो, अब एक्लै हो। अब चाहिँ काम छ बेलुका, त्यही भएर म जानै पर्छ, अनि हो जानै पर्छ, बेलुकाको काम छुट्छ। दिउँसो 15,000 गएको छ, बेलुका 5,000 छुट्छ, फेरि बेलुका 2 बजीसम्म काम छ 10 बजीदेखि, त्यही भएर अनि अब जानै पर्छ। फेरि बेलुका काम छुट्यो भने त सकियो। दिनमा एक दिन केही भइदियो भने, एक दिन बिदा बस्यो भने 10-15 हजार त चिर्लिप्पो हुन्छ क्या, त्यही भएर जानै पर्छ। अब चाहिँ म यहाँबाट लागेँ, मैले टिकट सिकट काटिसकेँ।
त्यही भएर एनी how जानुपर्छ साथीहरू, यस्तै छ। अब आजको इक्जाम भने त यस्तै हो। जापानिजहरूको गरेको व्यवहार देखेर मलाई यस्तो बवाल लाग्यो कि बवालै हुन्छ कि यिनीहरू त हेल्पफुल भनेको त खतरै हुन्छ। फेरि कोहीलाई चाहिँ फेरि सिधै काटेर बटारेर फाल्ने भने जस्तो लाग्ने खाले नि हुन्छ नि, कोही चाहिँ यस्तो लास्टै हेल्पफुल गर्ने टाइपको पनि हुन्छ नि कि। अघि त्यस्तै खाले भेट्यो दुईजना। अब फेरि म कुन चाहिँ ठाउँबाट आएछ, यतैबाट आएछ, यहाँबाट चाहिँ आउनु पर्ने, यताबाट आएछु म। त्यस्तै छ। अब गएर खानासाना बनाएर खाएर अनि काममा जानु छ। त्यो भएको कारणले गर्दा नि म अहिले धेरै बेर यहाँ अधेर गरेर बसिनँ, अधेर गरेर बस्यो भने आफैलाई रिस हुन्छ। के हो यहाँ त सुटकेस राखेर राख्ने ठाउँ रहेछ त यार, के हो यो त, अचम्म लाग्यो मलाई। ल साथीहरू यस्तै छ। अहिले मैले भ्लग अब यहीँबाट बन्द गरौँ कि भने जस्तो लागिरहेछ, किनकि खासै त्यस्तो देखाउने कुराहरू पनि केही छैन। दिउँसोभरि बल्ल बल्ल घाँटी सुकेको छ। इक्जाम त्यस्तै भइहाल्यो, बिजोग भइहाल्यो। अब यहाँको भिड लिएर आएर चाहिँ अरू केही भन्नु मन लागेको छैन। यो भिड चाहिँ अहिले पनि यति छ, 12 बजे नि यति हुन्छ, भोलि बिहान यतिकै हुन्छ यार, रातभरि यतिकै। के हो यो अचम्म लाग्ने कुरा चाहिँ। हैट। ल हेर, ल अब यस्तै छ, चल्नुपर्ने स्थिति छ। म अब चल्छु, ट्रेनको मेरो तिखान पनि हुन लागिसक्यो, त्यही भएर। यो दियो, दिएपछि चल्ने भयो। अब जसरी चलिदिए पनि केही फरक परेन। यस्तै छ साथीहरू। अब म जानु पऱ्यो भनेको 8 नम्बरमा जानुपर्छ। 8 नम्बरबाट 6 नम्बर, 8 नम्बर, 8 नम्बरमा गएर ट्रेन चढेपछि कुरो सकियो है त। यस्तै छ। ल अहिले मैले भ्लग अब यहीँबाट एन्ड गरिदिन्छु, किनभने खासै त्यति बोल्ने आज सोच पनि छैन, सब जे जे गर्नु गरिहाल्यो। ल यो भ्लग अब यस्तै हो, बिस्तारै आउँदै गर्छ, साथ दिनु होला होइन। टाइम मिलाएर भ्लग चाहिँ हाल्ने कोसिस गर्छु। हस्, thank you so much. अर्को भिडियो भेट्नुपर्छ। Tata, bye.